नमस्ते सबैजनामा, म बुद्धि गुरुङको तर्फबाट सर्वप्रथम त सबैलाई the MJB ब्लगमा स्वागत गर्न चाहे। आजको भिडियो खासै राम्रो त छैन, त्यही पनि मैले मेरो गाउँलाई जोडे। आजको भिडियो सुरु हुन्छ नेपालको गण्डकी प्रदेश लमजुङ जिल्लाको पश्चिमी भेगमा अवस्थित सुन्दर रमणीय गाउँ पसगाउँबाट। पोखराबाट लगभग 4 घण्टामा पुग्न सकिने यस गाउँमा 130 भन्दा बढी घरधुरीहरू रहेको छ। पसगाउँ सायद यो नाम निकै कम व्यक्तिहरूले मात्र सुनेको हुनुपर्छ। यदि सुनेको छैन भने आउनुस्, आज म तपाईहरूलाई यस भिडियो अन्तर्गत रहेर सुनाउन गइरहेको छु। आज मैले पसगाउँको बारेमा मैले सुनेको, बुझेको, देखेको र भोगेको कुराहरू तपाईहरूको सामु सेयर गर्दैछु। पसगाउँ लमजुङ जिल्लाको कोला सुथार गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने गुरुङ जातिको बहुल्यता भएको गाउँ हो। यहाँ गुरुङ जातिका आफ्नै वेशभूषा, परम्परा, रीतिरिवाज, रहनसहन, कला, संस्कार, संस्कृति रहेको छ। गुरुङ जातिमा कला र संस्कृतिले सम्पन्न ठाउँ मध्येको एक गाउँ पसगाउँ पनि हो। यो गाउँ वरिपरिबाट डाँडा काँडाले घेरेको छ भने यस गाउँको माथिल्लो डाँडालाई कोम्रे डाँडा र पल्लोपट्टिको डाँडालाई पलेभिर नामले चिनिन्छ। हो, त्यही कोम्रे डाँडाबाट अत्यन्तै सुन्दर मनमोहक गाउँहरू घलेगाउँ, बुजुङ र घनपोखरा देखिनुका साथै पोखरा सहर र अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी जस्ता सुन्दर हिमालहरू पनि देखिन्छ र पलेभिरको बाटो हुँदै तीर्थयात्रीहरू दुधपोखरी पनि जाने गर्छन्। यहाँका मानिसहरू गुरुङ भाषा नै बढी बोल्ने गर्छन् भने यहाँका मानिसहरू लोसार, बुद्ध पूर्णिमा, दसैँ तिहार जस्ता चाडपर्वहरू धुमधामसँग मनाउने गर्छन्। यस गाउँमा एउटा विद्यालय पनि छ। उक्त विद्यालयको नाम श्री पसगाउँ ठाटी मावि हो र यहाँ 1 देखि 10 सम्मको पढाइ हुन्छ। यस विद्यालयको तल्लोपट्टि भेगमा सुन्दर चिया बगान रहेको छ भने चिया बगानको बीचमा एउटा पोखरी पनि रहेको छ। उक्त पोखरीलाई निजी खावा नामले चिनिन्छ। यस विद्यालयको आफ्नै एउटा खाजाघर, होस्टेल, बगुन्डो खेल्नको लागि खेल मैदान पनि रहेको छ। यस गाउँमा चाडपर्वको बेलामा रमाइलो गर्नको लागि गाउँको बीचमा ठाटी भवन पनि रहेको छ। उक्त भवनमा विशेष गरी लोसार, बुद्ध पूर्णिमा, दसैँ तिहारका दिन नाचगान गरिन्छ। यस गाउँमा बिरामीको लागि पसगाउँ स्वास्थ्य चौकी रहेको छ भने धर्मकर्म गर्नको लागि गुम्बा पनि रहेको छ। यस गाउँमा धेरै विकास भएको देखिन्छ। उदाहरणस्वरूप एक घर एक धारा, गाउँसम्म मोटर बाटोको सुविधा अनि कृषिमा लगानी भएको देखिन्छ। यस गाउँमा परम्परागत ढुङ्गाको छानो भएको घर देखिनुका साथै घुमाउरो घर पनि देख्न पाइन्छ। गुरुङ जातिमा अति नै प्रचलित रोदी पनि थुप्रै रहेको छ। रोदीको पनि आफ्नै अर्थ रहेको छ। रो भनेको साथी र दी भनेको घर भनी यसको अर्थ लाग्छ। रोदीमा विशेष गरी युवा युवतीहरू दिनभरि मेलापातमा जाने र बेलुका भएपछि एउटाको घरमा जम्मा भई बेली विस्तार दुःख सुखका कुराहरू गर्ने गर्थे र सोही घरलाई पछि रोदी नामले चिनिन पुग्यो। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको भिडियो तपाईहरूलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि मेरो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।